येशू ख्रीष्टको नाउँमा आजको बिहानीको प्रार्थनामा र वचनमा तपाईहरुलाई स्वागत गर्दछौँ। परमेश्वरलाई धन्यवाद, उहाँले गर्नुभएको प्रेमको लागि धन्यवाद, उहाँले दिनुभएको अनुग्रहको लागि र शान्तिको लागि धन्यवाद। साँच्चै हामी परमेश्वरको प्रेममा कति असल तरिकाले हुर्किँदैछौँ। परमेश्वरले हामीलाई दिनुभएको वचनले हामी तपाईहरुलाई आशिष पुर्याउँदैछौँ। म विश्वास गर्छु आजको यो वचनले पनि र प्रार्थनाले तपाईलाई आशिष पुर्याउनेछ, आशिष दिनेछ। साँच्चै म तपाईलाई आजको यो प्रार्थना सुरु गर्नुभन्दा अगाडि तपाईलाई एउटा प्रश्न सोध्नेछु। यो प्रश्न हरेक विश्वासीले आफैलाई आफैले सोध्न जरुरी छ। के तपाईले आफ्नो उत्तम दौड दौड्दै हुनुहुन्छ? तपाईलाई लाग्ला यो उत्तम दौड भनेको के हो? जब मैले आजको वचन बोल्नेछु तपाईले बुझ्नुहुनेछ कि उत्तम दौड भनेको के हो। साँच्चै हामी हरेक विश्वासीले आज यो कुरा गर्नै पर्ने कुरा हो र म चाहन्छु आज जसले पनि यो वचनलाई सुन्दै हुनुहुन्छ तपाईले यो वचनलाई पुरै सुन्नुहोस् र परमेश्वरले तपाईलाई यो वचनबाट साँच्चै आशिष दिनुहुनेछ। हामीले यहाँ 2 तिमोथी 4:7 पदमा हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, मैले उत्तम लडाईँ लडेको छु, मैले दौड सिद्ध्याएको छु, मैले विश्वासलाई बचाइराखेको छु। आमेन। परमेश्वरको पवित्र आत्माद्वारा लेखिएको यो वचन एकदमै हाम्रो लागि जीवन दिने वचन छ। यहाँ यो पत्र पावलले तिमोथीलाई लेख्नु भएको पत्र हो, जहाँ प्रेरित पावलले भन्दै हुनुहुन्छ, मैले आफ्नो उत्तम लडाईँ लडेको छु, मैले आफ्नो उत्तम दौडलाई सिद्ध्याएको छु। आज हामी हरेक विश्वासीले हामीले अहिले सोध्नुपर्ने, आफैलाई आफैले सोध्नुपर्ने कुरा, के म विश्वासी भएर उत्तम दौड दौड्दैछु त? के जब पावलले जस्तै आफ्नो अन्तिम दिनमा म यो भन्न सक्छु कि परमेश्वरमा मैले आफ्नो उत्तम लडाईँ लडेको छु र मैले आफ्नो उत्तम दौड दौडेको छु, के हामीले भन्न सक्छौँ? विश्वासी हामी हरेकले यो कुरा गर्न जरुरी छ। जब हामीले पावल जस्तै जीवन जिउन सिक्छौँ नि, परमेश्वरमा आफ्नो जीवनलाई पुरै समर्पित गरेर हामीले त्यहाँ उत्तम दौड दौड्न सक्छौँ। के हो परमेश्वरमा पुरै रूपमा समर्पित हुनु भनेको? म तपाईँलाई वचनको एउटा पद पढ्दैछु, मत्ती 22:37 पद। उहाँले तिनलाई भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु। कति असल वचन छ हैन? यो पदलाई म जहिले पढ्छु मैले आशिष पाउँछु। त्यो व्यक्तिले उत्तम दौड सिधाउन सक्छ, त्यो व्यक्तिले उत्तम दौड दौडिन सक्छ जो व्यक्तिले यो वचनलाई र यो पदलाई बुझ्छ। तपाईलाई थाहा छ, आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा समझले जसले परमेश्वरलाई प्रेम गर्छ नि, त्यो व्यक्तिले उत्तम दौड दौडिन्छ र उत्तम दौडलाई सिद्ध्याउँछ। के हो सारा हृदयले, सारा प्राणले र सारा समझले प्रेम गर्नु भनेको? त्यो हो जुन बेला परमेश्वरले हामीलाई जे कुरा गर भन्नुहुन्छ नि त्यो कुरा गर्ने। यदि तपाईँ व्यापारमा हुनुहुन्छ भने तपाईँको व्यापारबाट पनि परमेश्वरको प्रशंसा हुन सक्छ। तपाईँलाई थाहा छ, तपाईँ जुन जागिरमा हुनुहुन्छ त्यो जागिरबाट पनि तपाईँले परमेश्वरको प्रशंसा गर्न सक्नुहुन्छ। तपाईँ जुन फिल्डमा हुनुहुन्छ त्यही फिल्डबाट परमेश्वरको प्रशंसा गर्न सक्नुहुन्छ। आज हामी धेरैले यो कुरा बुझ्न सक्दैनौँ। तपाईँ एउटा बेस्ट इक्जाम्पल, बेस्ट उदाहरण बनेर तपाईँले एउटा जिउँदो गवाई ख्रीष्ट येशूको बन्न सक्नुहुन्छ। हामीले उत्तम दौड दौड्ने भनेको हामीले आफ्नो सारा हृदयले परमेश्वरलाई प्रेम गर्नु हो। जब हामीले सारा हृदयले परमेश्वरलाई प्रेम गर्छौँ, जब हामीले उहाँको हरेक आज्ञा मान्छौँ, हामीले आफ्नो उत्तम दौडलाई दौडन सक्छौँ। मेरा प्रियजनहरू, कति असल कुरा छ।
साँच्चै आज हामी धेरै विश्वासीहरूले यो काम गर्न सकेको छैनौँ। हामीले परमेश्वरलाई विश्वास गर्छौँ, हामी ख्रीष्ट येशूमा आउँछौँ, तर नयाँ भएर जन्मिँदैनौँ। हामी ख्रीष्ट येशूलाई ग्रहण गरेका भन्छौँ, तर हाम्रो जीवन पहिलेको जस्तै हुन्छ। अनि हामीले यो भन्न सक्दैनौँ कि म उत्तम दौड दौड्दैछु। जब तपाईँ विश्वास गर्नुहुन्छ नि, जब तपाईँ ख्रीष्टमा आउनुहुन्छ नि, तपाईँले यो काम गर्न जरुरी छ। मेरा प्रियजनहरू, मेरा प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँले ख्रीष्ट येशूमा उत्तम दौड दौड्नै पर्छ। परमेश्वरको आज्ञालाई तपाईँले मान्नुपर्छ। सारा हृदयले उहाँलाई प्रेम गर्नुपर्छ। सारा हृदयले प्रेम गर्नु भनेको उहाँको आज्ञाभित्र रहनु हो। जब तपाईँले दिनौँ बाइबल पढ्नुहुन्छ, जब तपाईँले दिनौँ प्रार्थना गर्नुहुन्छ, जब उहाँसँग समय बिताउनुहुन्छ, परमेश्वरले तपाईँलाई दिएको कामलाई तपाईँले गर्नुहुन्छ, जुन काममा तपाईँ नियुक्ति हुनुभएको छ त्यो कामलाई तपाईँले असल तरिकाले परमेश्वरको मार्गदर्शनद्वारा र परमेश्वरको आज्ञाभित्र रहेर गर्नुहुन्छ, त्यो बेला तपाईँले उत्तम दौड दौड्दै हुनुहुन्छ। आज हामी हरेक विश्वासीले यो गर्न जरुरी छ। जब हामी चाहिँ एउटा जीवनको अन्तिम अवस्थामा आउँछौँ अथवा जब हामी चाहिँ सुस्केरा लिन्छौँ र हामीले आफ्नो जीवनलाई हेर्छौँ, त्यो बेलामा हामीले पावलले जस्तै भन्न सक्छौँ, मैले आफ्नो उत्तम दौडलाई सिद्ध्याएको छु। एकपटक आफ्नो हृदयमा तपाईँले सोध्नुहोस्, जुन ठाउँमा तपाईँ हुनुहुन्छ, के तपाईँले परमेश्वरको आज्ञालाई मान्नुभएको छ? के तपाईँले परमेश्वरलाई सारा हृदयले प्रेम गर्नुभएको छ? के परमेश्वरले भनेका कुराहरू तपाईँले गर्नुभएको छ? के सधैँ तपाईँ परमेश्वरको बाटोमा हिँड्नु भएको छ? परमेश्वर सँगसँगै भएर हिँड्नु भएको छ? यदि तपाईँले यो गर्नुभएको छैन भने तपाईँले भन्न सक्नुहुन्न कि मैले उत्तम दौड दौडेको छु। तर जब तपाईँले यो कार्य गर्नुहुन्छ नि, अन्तिममा हामीले पावलले जस्तै, पावल प्रेरितले जस्तै आफ्नो उत्तम दौड दौडेको छु भनेर भन्न सक्छौँ। मलाई यो पदले अति छुन्छ र जब जब मैले यो पद पढ्छु मैले भन्छु, प्रभु मैले पनि प्रेरित पावलले जस्तै यो कुरा भन्न सकौँ परमेश्वर कि मैले आफ्नो उत्तम दौडलाई सिद्ध्याएको छु। प्रभु म तपाईँमा सधैँ नजिक भएर हिँड्न सकौँ, तपाईँले मलाई दिनुभएको हरेक कार्य गर्न सकौँ, म एउटा जिउँदो गवाई बन्न सकौँ, मेरो जीवनबाट धेरै व्यक्तिले आशिष पाउनु भएको होस्। आज तपाईँ पनि परमेश्वरमा भन्नुहोस्, प्रभु म एउटा जिउँदो गवाई बन्न सकौँ, मेरो जीवनबाट हरेकले आशिष पाउन सक्नुभएको होस्। म निरन्तर तपाईँले भनेको जस्तै सारा हृदयले, सारा अन्तस्करणले, सारा प्राणले तपाईँलाई प्रेम गर्न सकौँ र पावल प्रेरितले जस्तै आफ्नो उत्तम दौडलाई दौड्न सकौँ। र जब म बिस्तारामा लेट्छु र आफ्नो जीवनलाई सम्झिन्छु, त्यो बेला मैले भन्न सकौँ, प्रभु मैले आफ्नो उत्तम दौड दौड्दैछु। मेरा प्यारा विश्वासीहरू, आफ्नो उत्तम दौडलाई दौडिनुहोस्। साँच्चै परमेश्वरले दिनुभएको यो वचनले तपाईँलाई आशिष दिएको म विश्वास गर्छु। यतिखेर हामी परमेश्वरको आराधनाको भागमा जानेछौँ। मेरा प्यारा प्रियजनहरू, तपाईँले परमेश्वरको यहाँबाट आराधना हुँदा तपाईँ पनि आफ्नो ठाउँमा सँगसँगै भएर परमेश्वरको आराधना गर्नुहोस्। उहाँले तपाईँलाई चङ्गाई दिनुहुनेछ, उहाँले तपाईँको चिन्तालाई लिनुहुनेछ। यतिखेर परमेश्वरलाई आफ्नो हात उठाउँदै परमेश्वरलाई आराधना दिनेछौँ।
I पुग्ने प्रेम, आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम, वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम, आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम। स्वर्ग छोडी आउनुभयो, क्रुसैमा मर्नुभयो, मृत्युलाई जित्नुभयो, हामीलाई मुक्ति दिनलाई। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। सारा सृष्टिले ढोक्नेछ, सबै घुँडाहरू टेक्नेछ, निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाम। सारा सृष्टिले ढोक्नेछ, सबै घुँडाहरू टेक्नेछ, निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाम। अन्धोले देख्नेछ, बहिरोले सुन्नेछ, मुर्दा बिउतिनेछ, उनैलाई महिमा दिनलाई। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको।
स्वर्ग र पृथ्वीका मालिक दयालु कृपालु परमेश्वर बुवा, आज साँच्चै परमेश्वर तपाईँ हाम्रो बीचमा यतिखेर हुनुहुन्छ र साँच्चै तपाईँले हाम्रो जीवनमा आश्चर्य काम गर्दै हुनुहुन्छ। र आजको यो बिहानी प्रभु धेरै व्यक्तिहरूको जीवनमा तपाईँले आश्चर्य काम गर्दै हुनुहुन्छ। तपाईँको चङ्गाई बग्दैछ। आज जसलाई पनि प्रभु जुन पनि किसिमका रोगबाट, समस्याबाट, औ जुन पनि किसिमका खराबी परिस्थितिहरूबाट, असम्भव लागेका कुराहरूबाट प्रभु तपाईँले सम्भव बनाउँदै हुनुहुन्छ। यतिखेर एङ्जाइटीबाट आउने, डिप्रेसनबाट आउने विभिन्न किसिमका मानसिक समस्या परमप्रभु येशू ख्रीष्टको नाउँमा यतिखेर निको हुने घोषणा गर्दछौँ। औ आक्रमण, दिमागमा हुने आक्रमणहरू, अन्धकारको शक्तिहरूले बाँधेर राख्ने औ विभिन्न किसिमका बन्धनहरूलाई म यतिखेर फुक्नको निम्ति आज्ञा गर्दछु। ती बन्धनहरू फुक्दैछ परमप्रभु तपाईँ ख्रीष्ट येशूको चङ्गाई। औ परमेश्वर, वर्षौं वर्षदेखि निको नभएका रोगहरू, वर्षौं वर्षदेखि लागेका डिप्रेसन, एङ्जाइटीका समस्याहरू, मानसिक समस्याहरू, टाउकोका बिरामीहरू प्रभु येशू ख्रीष्टको नाउँमा यतिखेर चङ्गाईको घोषणा गर्दछौँ। माइग्रेनका समस्या भएका व्यक्तिहरूलाई यतिखेर प्रार्थना गर्दछौँ, प्रभु तपाईँको चङ्गाई दिनुहोस्। एङ्जाइटी, डिप्रेसन, विभिन्न किसिमका मेन्टल इस्युजहरू, मानसिक समस्याहरू, न्युरोलोजिकल इस्युजहरूलाई येशू ख्रीष्टको नाउँमा यतिखेर निको हुने आज्ञा गर्दछौँ। दुष्ट आत्माको शक्ति, अन्धकारका बन्धनहरूबाट आएका विभिन्न किसिमका रोगहरूलाई परमप्रभु परमेश्वर तपाईँको छुटकारा र तपाईँको अभिषेक र तपाईँको चङ्गाईको घोषणा गर्दछु। प्रभु तपाईँको छुवाई, तपाईँको चङ्गाई र तपाईँको विजय पठाउनुहोस् पिता। परमप्रभु यतिखेर प्रार्थना गर्छु परमेश्वर, जसलाई पनि प्रभु मानसिक रोग छ, औ परमेश्वर तपाईँको छुवाई लगाउनुहोस् पिता, चङ्गाईको हात लगाउनुहोस्। आँखामा भएका समस्याहरू, घाँटीमा भएका समस्या, नाकमा भएका समस्याहरूलाई प्रभु यीशु ख्रीष्टको नाउँमा निको हुने आज्ञा गर्दछौँ। लङ्समा, औ प्रभु मुटुमा, औ जुन पनि समस्याहरू छ यीशु ख्रीष्टको नाउँमा निको हुने आज्ञा गर्दछौँ। यतिखेर टन्सिलाइटिसका समस्याहरू भएको जो पनि व्यक्ति हुनुहुन्छ, फेरेन्जाइटिस परमप्रभु यतिखेर निको भएको घोषणा गर्दछौँ। किडनीमा भएका रोगहरू, हर्मोनल इस्युजहरू, thyroid, blood sugar, hypertension, uric acid, औ परमेश्वर तपाईँको छुवाईमा चङ्गाईमा निको भएको घोषणा गर्दछौँ। डाइजेस्टिभ प्रब्लमहरू जसलाई पनि छ परमप्रभु यतिखेर निको हुने आज्ञा गर्दछौँ। जो पनि परमप्रभु यतिखेर औ परमेश्वर दुःखबाट भएर जानुभएको छ, औ कामहरू छैन, औ जागिर पाउनु भएको छैन, व्यापारमा घाटा भएको छ, परमप्रभु तपाईँको छुवाई लगाउनुहोस्, तपाईँको अनुग्रह लगाउनुहोस् पिता। तपाईँको चङ्गाईको हातले छोएर अचम्मको काम गर्नुहोस्। यतिखेर प्रार्थना गर्छौँ परमेश्वर सोलम तमाङको लागि, उहाँको जीवनमा तपाईँको चङ्गाई, छुटकारा र अभिषेक माग्दछौँ। गीता राई अर्जुन रसाइलीको लागि प्रार्थना गर्छौँ, प्रभु तपाईँको चङ्गाई, छुटकारा र विजय पठाउनुहोस्। सन्ध्या तमाङ दीपक तमाङको लागि प्रार्थना गर्छु। सन्ध्या तमाङको आमाको जिब्रोमा समस्या छ, तपाईँले छोएर निको पार्नुहोस्। र दिपा तमाङको लागि प्रार्थना गर्छौँ, उहाँको पुरै परिवारमा तपाईँले आशिष दिनुहोस् र जुन जागिरको लागि प्रार्थना माग्नु भएको छ तपाईँले छुनुहोस् पिता। हेमकुमार गुरुङको लागि अनि कुसामणि थारूको लागि प्रार्थना गर्छौँ, प्रभु तपाईँको चङ्गाई, अनुग्रह र अभिषेक दिनुहोस्। प्रार्थना गर्छौँ रुथ श्रेष्ठ अनि ऋतु पौडेलको लागि, उहाँहरूको जीवनमा तपाईँको चङ्गाई र अनुग्रह माग्दछौँ। प्रभु परमेश्वर म यतिखेर प्रार्थना गर्छु रिदमको लागि, उहाँलाई चङ्गाईको खाँचो छ। जुन पनि ठाउँमा प्रभु त्यो रोग छ, समस्या छ, तपाईँले छोएर निको पार्नुहोस्। टङ्क बहादुर छेत्री अनि प्रेम कुमारको लागि प्रार्थना गर्छौँ। प्रभु तपाईँले शरीरमा जुन पनि ठाउँमा त्यो पेन छ, दुखाइ छ, तपाईँले निको तुल्याउनुहोस्। प्रेम कुमारको शरीरमा भएका रोगहरूलाई येशू ख्रीष्टको नाउँमा निको हुने आज्ञा गर्दछौँ। ग्लोरी जोशीको लागि प्रार्थना गर्छौँ। प्रभु उहाँले सुरेन्द्र कार्कीको निम्ति प्रार्थना माग्नु भएको छ, प्रभु तपाईँको छुवाई अनुग्रह लगाउनुहोस्। गणेशको लागि प्रार्थना गर्छौँ। परमप्रभु उहाँको जुन आर्थिक समस्या छ, ऋणको समस्या छ, प्रभु तपाईँले छुटकारा दिनुहोस्। बुद्धि कुमारी लिम्बूको लागि प्रार्थना गर्छौँ। उहाँलाई भएको किडनीको समस्या तपाईँले छोएर पुरै रूपमा निको पार्नुहोस् पिता। त्यो किडनीमा जे पनि समस्या छ ख्रीष्ट येशूको नाउँमा निको हुने आज्ञा गर्दछौँ। मन्जु तमाङ केबी गुरुङको लागि प्रार्थना गर्छौँ। मन्जु तमाङले जुबिन तमाङको लागि प्रार्थना माग्नु भएको छ, तपाईँले छुनुहोस्। र यतिखेर प्रार्थना गर्छु केबी गुरुङको छोरी समीक्षा गुरुङको लागि, प्रभु समीक्षाको जीवनमा तपाईँको चङ्गाई, तपाईँको छुटकारा पठाउनुहोस्। सीता चौधरीको लागि प्रार्थना गर्छौँ, उहाँले चङ्गाईको निम्ति प्रार्थना माग्नु भएको छ, तपाईँले छोएर अनुग्रह गरेर निको तुल्याउनुहोस्। धन्यवाद छ प्रभु। आज जसको पनि परमप्रभु घर परिवारमा मेलमिलाप छैन, यतिखेर हामी प्रार्थना गर्छौँ तपाईँको मेलमिलाप दिनुहोस्। आमा बुवा, छोरा छोरी, औ परमेश्वर दाजुभाइ दिदीबहिनीमा मेलमिलाप छैन, प्रभु तपाईँले छुनुहोस् पिता, त्यहाँ तपाईँको अनुग्रह पठाउनुहोस्। यतिखेर प्रार्थना गर्छौँ प्रभु, आज जसको पनि यात्रा छ, यात्रा गर्ने साधनलाई र यात्रा गर्ने व्यक्तिलाई तपाईँले छुनुहोस् पिता। प्रभु सहायता गर्नुहोस्, सुरक्षा दिनुहोस्, अभिषेक गर्नुहोस् पिता। धन्यवाद छ। सधैँ चाहिँ प्रभु आज पनि स्वर्गको ढोका खोलेर हाम्रो प्रार्थना सुनेर उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकारा माग्छु ख्रीष्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।